नमस्कार, म इमान बट्ला। यदि तपाईँ कुनै अरू मान्छेसँग भेट्दा आत्मविश्वासका साथ तपाईँ उभिएर अथवा सँगै बसेर I to I contact गरेर यदि तपाईँ कुरा गर्न सक्नुहुन्न, यदि तपाईँले आफूले गरेको काम पनि मैले के गरेँ के गरेँ, गरेँ कि गरेन, हो कि होइन कन्फ्युजमा हुनुहुन्छ, यदि तपाईँ मान्छेको अगाडिपट्टि गएर निर्धक्क बोल्नको लागि डराउनुहुन्छ भने आजको यो भिडियो तपाईँको जीवनको एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। त्यसैले त यो भिडियोलाई तपाईँ अन्तिम समयसम्म हेर्नुहोला। आज हामी कुरा गर्नेछौँ विशेष गरेर प्रत्येक मान्छेमा आफ्ना तरिकाका खुबीहरू हुन्छन्। ती खुबीहरूलाई पहिचान गर्न सकिएन भने अथवा ती खुबीहरूलाई विकास गर्न सकिएन भने हामी आफूले प्राप्त गरेको जीवनलाई पनि एउटा सार्थक जीवनको रूपमा विकास गर्न सकिरहेका हुँदैनौँ। त्यसैले पनि प्रत्येक मान्छेले आफूलाई कुनै पनि अरू मान्छेको अगाडिपट्टि उभिएर अथवा कुरा गर्दाखेरि अथवा सँगै बस्दाखेरि आत्मविश्वासका साथ कुरा गर्न सकिएन भने जुन मान्छे भेटिएको मान्छे छ त्यो मान्छेसँग हाम्रो इम्प्रेसन अलिक ब्याड इम्प्रेसन पर्न सक्छ अथवा नकारात्मक इम्प्रेसन पर्न सक्छ। त्यसैले हामीले आज विशेष गरेर प्रत्येक मान्छेले आत्मविश्वास कसरी बढाउन सकिन्छ त, त्यसका प्रभावकारीहरू उपायहरू के के हुन सक्छन् त। यदि तपाईँसँग आत्मविश्वासका साथ तपाईँसँग कसैसँग प्रस्तुत हुनुहुन्छ, मानौ कुनै प्रेजेन्टेसनै प्रस्तुत गरिरहनु भएको छ, मानौ कुनै मान्छेसँग भेटघाट गर्दै हुनुहुन्छ, कुनै मान्छेसँग आफ्ना कुराहरू राख्दै हुनुहुन्छ भने तपाईँसँग पूर्ण रूपमा आत्मविश्वास हुन्छ। जब तपाईँसँग आत्मविश्वास हुन्छ नि, तपाईँले 50% कुराहरू प्राप्त गरिसक्नु भएको हुन्छ, 50% कुराहरू त्योभन्दा पछाडि हुन्छ। यदि तपाईँसँग आत्मविश्वास छैन, तपाईँसँग आत्मविश्वास गिरेको छ, तपाईँसँग कन्फिडेन्ट छैन भने तपाईँहरूले गरेको काम पनि पूर्ण रूपमा यदि तपाईँले ठिक गर्नुभएको छ भने पनि त्यो ठिक छैन कि भन्ने तपाईँहरूसँग डिमोरलाइज हुनसक्छ अथवा तपाईँसँग आत्मविश्वास छैन भने तपाईँ खुम्चिनुपर्ने हुनसक्छ। त्यसैले तपाईँसँगको आत्मविश्वासलाई कसरी बढाउन सकिन्छ, आत्मविश्वास भन्ने कुरा रातारात एकैचोटि प्राप्त गरेर सबैले जन्मसिद्ध ल्याएर आएको चिज होइन। त्यसैले यो कुरालाई आत्मविश्वासलाई विकास गर्न सकिन्छ। यसका पनि केही स्टेपहरू छन्। यी कुराहरूलाई हामीले यदि आफ्नो जीवनमा एकपछि अर्को साना साना कुराहरूलाई हामीले अवलम्बन गर्दै गयौँ भने हाम्रो आत्मविश्वासहरू अगाडि बढ्न सक्छ। त्यसैले आज मैले तपाईँलाई यो भिडियोमा के भन्दैछु भन्दाखेरि आत्मविश्वास बढाउने प्रभावकारी 7वटा उपायका बारेमा मैले तपाईँहरूलाई यो भिडियोमा आज बताउनेछु। यो भिडियोमा मैले 7वटा उपायहरू विभिन्न ठाउँमा रिसर्च भएका, खोजेका, अनुसन्धान गरिएका र सबैले मान्नेका साइन्टिफिक 7वटा यी प्रभावकारीहरू उपायहरू के गर्न सक्छन्, यी प्रभावकारी उपायहरू तपाईँले अपनाउनु भयो भने तपाईँभित्र पनि स्वाभाविक ढङ्गले त्यो प्रभावकारी आत्मविश्वास जागेर आउनेछ र त्यो जब तपाईँसँग आत्मविश्वास जागेर आउनेछ तपाईँका 50% कामहरू त्यसै बन्नेछन्। तपाईँ अरूको अगाडिपट्टि गएर आफ्ना कुराहरू राख्दा ढुक्क तरिकाले राख्नुहुनेछ, अरू मान्छेको अगाडिपट्टि गएर उभिएर कुरा गर्दाखेरि तपाईँ प्रष्ट रूपमा राख्नुहुनेछ र कसैसँग भेट्दा I to I contact गरेर प्रष्ट रूपमा आफ्ना शब्दहरू राख्न सक्नुहुनेछ। त्यसैले यदि यी उपाय तपाईँले अपनाउनु भयो भने अब ती उपायहरू के के हुन् त, आज आउनुहोस् यी विषयमा छलफल गरौँ। यी विषयहरू मैले बारम्बार तपाईँहरूलाई भन्ने गरेको छु। यस्ता यी सानसाना विषयहरू तपाईँहरूले सुन्नुभएको छ, पढ्नु भएको छ काहीँ न काहीँ होइन, तर पनि तपाईँ हामीहरूले आफ्नो जीवनमा यी कुराहरूलाई अवलम्बन गरेका छैनौँ। यदि यी जीवनमा अवलम्बन गरिएन भने तपाईँ हाम्रो आत्मविश्वासहरू बढ्न सक्दैन। तपाईँ हाम्रो आत्मविश्वास यदि बढेन भने हामी अरूको अगाडि आफूलाई सानो निच देखाउन थाल्छौँ। जब आफूलाई सानो देख्न थाल्छौँ, आफूलाई निच देख्न थाल्छौँ, अरूलाई आफूभन्दा सुपर देख्न थाल्छौँ भने तपाईँ स्वाभाविक ढङ्गले डिमोरलाइजेसन हुनुहुन्छ। तपाईँले गरेका कामहरूमा तपाईँ विश्वस्त हुनुहुन्न, तपाईँले आफ्नो देखेको लक्ष्यहरू प्राप्त गर्नको लागि तपाईँलाई एकदमै गाह्रो भइरहेको हुन्छ। त्यसैले पनि तपाईँलाई यी आत्मविश्वासहरू बढाउनु पर्ने निकै आवश्यकता हुन्छ। यी विषयहरू हाम्रो घरमा छलफल हुनुपर्थ्यो, हाम्रो समाजमा छलफल हुनुपर्थ्यो, हाम्रो टोलमा छलफल हुनुपर्थ्यो, हाम्रो परिवारका सदस्यहरूबिच छलफल हुनुपर्थ्यो, हाम्रा स्कुलका कक्षा कोठाहरूमा यी कुराहरू सिकाइनु पर्थ्यो, क्याम्पसका कक्षा कोठाहरूमा सिकाइनु पर्थ्यो, तर यी कुराहरू सिकाइएन। तर हामीले अब मैले बारम्बार तपाईँलाई भन्ने गरेको छु, म सामाजिक सञ्जाल विशेष गरेर युट्युबको माध्यमबाट यी भिडियोहरू बनाउनेछु र यी भिडियोहरूलाई तपाईँहरूले एकपछि गरेर यदि खोज्नुभयो भने तपाईँ सबै यस्ता विषयका भिडियोहरू तपाईँ मेरो युट्युब च्यानलमा भेटाउन सक्नुहुनेछ। त्यसैले पनि आजको यो टपिक्समा विशेष गरेर आउनुहोस् कुरा गरौँ, हामीले आत्मविश्वास कसरी बढाउने, अरूको अगाडि कन्फिडेन्ट रूपमा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा यी वैज्ञानिक उपायहरू अथवा प्रभावकारी यी उपायहरू यी रिसर्च गरेर वैज्ञानिक तरिकाले साइन्टिफिक तरिकाले प्रुभ भएका कुराहरूलाई आज म तपाईँहरूसँग राख्न गइरहेको छु। सबैभन्दा पहिला तपाईँले मनभित्र भएको डरलाई निकाल्नुहोस्। आफूभित्र भएको जो डर छ नि तपाईँभित्र भएको त्यो डरलाई चाहिँ जसरी पनि निकाल्नुपर्ने हुन्छ। त्यो डरलाई कसरी निकाल्ने भन्ने बारेमा पनि तपाईँले सोच्नु पर्यो। जब तपाईँभित्र आफूभित्र डर हुन्छ नि, तपाईँ अरूसँग प्रस्तुतै हुन सक्नुहुन्न, आफूले भन्न खोजेको कुरा भन्नै सक्नुहुन्न, आफूले राख्न खोजेको कुरा राख्नै सक्नुहुन्न। त्यसैले पनि तपाईँहरूले आफूभित्र भएको मनको डरलाई चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ। तपाईँभित्र प्रत्येक मान्छेभित्र हजारौँ हजार सम्भावना हुन्छन्, प्रत्येक मान्छेभित्र फरक फरक क्षमता हुन्छ। त्यो क्षमतालाई सबैभन्दा पहिला पहिचान गर्नु पर्यो। आफूभित्र भएको क्षमता, मभित्र भएको क्षमता के हो, त्यो क्षमतालाई पहिचान गर्न सक्नुभयो भने त्यस पछाडि तपाईँले स्वाभाविक ढङ्गले त्यसमा काम गर्नुपर्छ। जब त्यसमा काम गर्न थाल्नुहुन्छ तपाईँभित्र भएको मनको डरहरू भागेर जानेछ। आफूभित्र मनमा भएको गुल्सेर बसेको अथवा खुम्चेर बसेको त्यो डर, तपाईँभित्र क्षमता छ भन्नेको तपाईँलाई जानकारी भइसक्यो भने स्वाभाविक ढङ्गले तपाईँभित्र भएको डर त बाहिर जाने नै भयो नि त। त्यसैले पनि तपाईँभित्र भएको क्षमतालाई तपाईँ चिन्न सक्नुभयो भने तपाईँभित्र भएको मनको डर त्यो भागेर जानेछ। त्यसैले सबैभन्दा पहिलो प्रभावकारी उपाय भनेको तपाईँले आफूभित्र भएको क्षमतालाई चिन्नु पर्यो। त्यो क्षमता चिनिसकेपछि आफूभित्र भएको मनको डर जो भित्र मनमा गडेर बसेको छ नि, त्यो डरलाई निकाल्नुहोस्। त्यस्तै गरेर हामी सेकेन्डमा जाउँ, नकारात्मक विचारबाट टाढा बस्नुहोस्। मान्छेको दिमाग हो, मान्छेको दिमागमा सकारात्मक के अरे सोचहरू पनि आउँछन्, नकारात्मक सोचहरू पनि आउँछन्, हजारौँ सोचहरू दिनमा खेलिरहेका हुन्छन्। तर हामीले कुन सोचलाई बढी प्राथमिकता दिइरहेका छौँ, कुन सोचलाई हाम्रो दिमागमा बढी खेलाइरहेका छौँ? स्वाभाविक ढङ्गले मानव जातिमा बढी सकारात्मक सोचभन्दा नकारात्मक सोचलाई मान्छेले बढी आफ्नो दिमागमा खेलाइरहेका हुन्छन्, नकारात्मक सोचमा बढी सोचिरहेका हुन्छन्, नकारात्मक सोचमा अलिकति बढी फन्नी गरिरहेका हुन्छन्, सकारात्मक सोचमा अलिकति त्यति फन्नी गरिरहेका हुँदैनन्। यो मान्छेको नेचर हो। तर तपाईँ हामीले यदि आफूलाई आत्मविश्वासका साथ आफूलाई प्रस्तुत गर्नु छ अथवा आफूलाई अगाडि बढाउनु छ, आत्मविश्वास आफूमा जगाउनु छ भने तपाईँले दिनमा आउने प्रत्येक सोचहरू, मान्छेमा सकारात्मक सोच पनि आउँछ, नकारात्मक सोच पनि आउँछ। नकारात्मक सोच नआउनै नदिने भन्ने होइन, आइरहेका हुन्छन्, तर नकारात्मक सोचलाई सोच्ने भन्दा पनि सकारात्मक सोचलाई सोच्ने। जस्तै उदाहरणको लागि म तपाईँलाई एउटा सानो कुरा भन्छु। तपाईँको दिमागमा कसैको बारेमा आयो रे, कसैको बारेमा आउँदा कुनै चिज खेल्दाखेरि उसका सकारात्मक पक्ष के हुन् त्यतातिर सोच्नुहोस् त। उसका नकारात्मक पक्षहरू हामी एकदम छिटोभन्दा छिटो उसका नकारात्मक पक्षहरू खोजिरहेका हुन्छौँ, तर उसका सकारात्मक पक्ष खोजिरहेका हुँदैनौँ। ओहो त्यो साथी यति राम्रो थियो यार, यति बोली स्वभाव थियो, यस्तो थियो, होइन त्यो त मान्छे खराब थियो, त्यसरी किन सोच्ने? प्रभावकारी ढङ्गले अथवा उसका सकारात्मक कुराहरू के हुन्, प्रत्येक कुरालाई सकारात्मक ढङ्गले लिने। तपाईँ हामीहरूले कसैको बारेमा सोचे पनि कसैको बारेमा नसोचे पनि होइन, हुने कुरा त हुन्छ नि। तर तपाईँ हामीले यदि कसैको जसको बारेमा पनि यदि सोच्नु छ अथवा उसको बारेमा केही कुराहरू मनमा खेले भने सकारात्मक ढङ्गले यदि तपाईँ हामीले सोच्न थाल्यौँ अथवा सकारात्मक तरिकाले त्यो मान्छेलाई डिस्क्रिप्सन गर्न थाल्यौँ अथवा त्यो मान्छेको पिक्चर भिजुअलाइज गर्न थाल्यौँ भने हामीले पठाएका भाइबहरू पनि त्यो मान्छेसँग पुग्नेछन्। ऊ मान्छेसँग ती पुगेका भाइबहरूले स्वाभाविक ढङ्गले तपाईँको बारेमा पनि उसले सकारात्मक सोच्नेछ, तपाईँले पनि उसको बारेमा सकारात्मक सोच्न थाल्नुभयो भने स्वाभाविक ढङ्गले हुन्छ। त्यसो जहिले पनि आफ्ना दिमागमा सोचहरू आउँछन् ती कुराहरूलाई सकारात्मक विचारबाट नकारात्मक विचारबाट टाढा राख्नु पर्यो, सकारात्मक तरिकाले सोच्न थाल्नु पर्यो। आफूले यदि सकारात्मक सोच्नुहुन्छ भने आफ्नो बारेमा जसले जे भने पनि, अरूले के भन्छ, तपाईँको बारेमा के भन्छ, तपाईँ त्यसलाई कुरै नगर्नुहोस्, त्यसको वास्ता नगर्नुहोस्, त्यसको डिफेन्सै नगर्नुहोस्। तपाईँ आफू आफै मनभित्र ढुक्क हुनुहोस्, म सही काममा लागिरहेको छु, म सही कार्यहरू गरिरहेको छु र म सही ठाउँमा छु भन्ने बारेमा सोच्नुभयो भने, नकारात्मक कुरालाई तपाईँको आफ्नो दिमागमा बास गर्न दिन छोड्नुभयो भने तपाईँले स्वाभाविक ढङ्गले तपाईँको आत्मविश्वास बढेर जानेछ र तपाईँको जब आत्मविश्वास बढ्छ स्वाभाविक ढङ्गले तपाईँ हिजोभन्दा आज प्रभावकारी र अरूसँग प्रस्तुत हुन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को हाम्रो थर्डमा छ भनेको निरन्तर अभ्यास र सिकाइ। निरन्तर अभ्यास र सिकाइ भनेको कुनै पनि चिजको जबसम्म हामी त्यसलाई गर्दैनौँ नि त्यसको चिजको डर भएर आउँछ। जब त्यो चिजलाई हामी फेस टु फेस गर्न थाल्छौँ नि बिस्तारै त्यसको डर भागेर जान्छ। कुनै पनि चिजको प्राप्त गर्नु छ भने रातारात एकै दिन प्राप्त हुने चिज होइन, त्यसको निरन्तर अभ्यास, निरन्तर त्यसको सिकाइ, त्यसको अभ्यासले नै हामी त्यसलाई निपुण हुन्छौँ। जब हामी प्रत्येक सानसानो कुरा सबैसँग जुन कुरा हामीलाई सबैभन्दा बढी डर लाग्छ नि, ल मानव एकछिनलाई मञ्चमा गएर उभिएर हामीलाई बोल्न डर लाग्छ भने तपाईँ कुर्सीमा बसेर तपाईँको डर भाग्दैन के, मञ्चमा चाहिँ चढ्नुपर्छ के। एक दिन चढ्नुभयो, थोरै बोल्नुभयो, 2 मिनट बोल्नुभयो, 3 मिनट बोल्नुभयो, तपाईँ क्यामेराको अगाडि उभिएर अथवा क्यामेरालाई फेस गर्न सक्नुहुन्न भने तपाईँ क्यामेराको अगाडि उभिएर 2 मिनट बोल्न थाल्नुहोस्, 3 मिनट बोल्न थाल्नुहोस्, 5 मिनट बोल्न थाल्नुहोस्, अनि आफैले आफैलाई हेर्नुहोस्, केही नगर्नुहोस्, अरूलाई पठाउनुपर्छ भन्ने छैन, अथवा त्यो भिडियो अथवा त्यो सामाजिक सञ्जालमा राखिहाल्नुपर्छ भन्ने छैन। तपाईँ आफू मूल्याङ्कन गर्न सक्नुहुन्छ नि त, तपाईँभित्रको आफू कन्फिडेन्ट कसरी विकास भइरहेको छ, हिजोभन्दा आज कसरी विकास भइरहेको छ, आजभन्दा भोलि कसरी विकास भइरहेको छ, तपाईँ त्यसलाई हेर्न सक्नुहुनेछ। त्यसैले पनि तपाईँले आफ्नो निरन्तर अभ्यास गर्न थाल्नुभयो अथवा निरन्तर त्यसमा लागिरहनुभयो भने हिजोको गल्तीलाई आज कसरी गल्ती भएको थियो, आज त्यसलाई कसरी सुधार गर्ने भनेर तपाईँ सुधार गर्न थाल्नुभयो निरन्तर अभ्यास गर्न थाल्नुभयो, सिकाइ गर्न थाल्नुभयो भने तपाईँभित्र भएको त्यो आत्मविश्वास स्वाभाविक ढङ्गले अझ बढेर जानेछ। अनि कुनै पनि काम गर्नु निपुण र निरन्तर अभ्यास गर्नु, कुनै पनि काम गर्दाखेरि निपुण हुनको लागि निरन्तर अभ्यास गर्नुपर्छ, निरन्तर अभ्यास गर्नुपर्छ। आज संसारमा जो जति मान्छेले प्राप्त गरेका छन्, जुन जति मान्छेहरू एउटा सफलताको जुन शिखर चढेका छन्, ती मान्छेहरूले सानो सानो कुरा अभ्यास गरेका थिए, सानो सानो कुराबाट सिकाइ गरेका थिए, निरन्तर रूपमा लागेका थिए, निरन्तर रूपमा अभ्यास गरेका थिए। त्यसैले आज ती मान्छेहरू त्यहाँ पुगेका हुन्। यदि तपाईँ हामीले पनि कुनै पनि चिजलाई प्राप्त गर्नु छ, लक्ष्य प्राप्त गर्नु छ भने, अथवा तपाईँ एउटा सामाजिक सञ्जालमा ठुलो एउटा प्रभावकारी व्यक्ति बन्नु छ भने तपाईँले क्यामेराको अगाडि आएर क्यामेरालाई फेस गर्नै पर्छ, क्यामेरासँग बोल्नै पर्छ, क्यामेरालाई एउटा साथी बनाउनै पर्छ। यदि तपाईँ अन्य काम आफ्नो लक्ष्य ठुलो लाग्नु भएको छ, कुनै ठाउँमा पुग्ने लक्ष्य लिनु छ, त्यसको बारेमा प्रत्येक दिन प्रत्येक दिन अभ्यास तपाईँ गर्न थाल्नुहुन्छ भने तपाईँ त्यसपछि निपुण हुन थाल्नुहुन्छ। जब निपुण हुन थाल्नुहुन्छ तपाईँमा स्वाभाविक ढङ्गले आत्मविश्वासहरू विकास भएर आउनेछ। त्यसैले तपाईँको हाम्रो थर्ड भनेको निरन्तर रूपमा अभ्यास गर्नु पर्यो, त्यसबाट सिकाइ गर्नु पर्यो। अब हाम्रो अर्को आत्मविश्वास बढाउने अर्को प्रभावकारी तरिका के हो भन्दाखेरि शारीरिक रूपमा तन्दुरुस्ती र आहार। विशेष गरेर हामीले शारीरिक रूपमा आफू फुर्तिलो भएन, आफू जाँगरिलो भएन, तपाईँको शरीर के अरे बिहान उठ्दादेखि साँझ सुत्दासम्म पुरै खलबल भइरहेको छ, तपाईँ एकदम तन्दुरुस्त हुनुहुन्न, तपाईँ आफूलाई आफैले अनइजी फिल गरिरहनु भएको छ भने तपाईँको आत्मविश्वास बढ्ने कुरा नै भएन। जब तपाईँ बिहानै उठ्नुहुन्छ, शारीरिक रूपमा व्यायाम गर्न थाल्नुहुन्छ, आफूलाई अपडेट गर्न थाल्नुहुन्छ, विभिन्न खालका एक्सर्साइजहरू गर्न थाल्नुहुन्छ अनि सन्तुलित तपाईँ आहार खान थाल्नुहुन्छ, तपाईँको शरीरलाई के चाहिएको छ, तपाईँले आफ्नो शरीरलाई कसरी मेन्टेन गर्न सक्नुहुन्छ, तपाईँको शरीरले के मागिरहेको छ तपाईँलाई मात्र थाहा हुन्छ, तपाईँको शरीरलाई थाहा हुन्छ, अर्कोलाई थाहा हुँदैन। संसारका डक्टरहरू भनेको संसारको सबैभन्दा, दुनियाँको सबैभन्दा महत्त्वपूर्ण र प्रमुख डक्टर आफ्नो शरीरको लागि कोही हो भने चाहिँ स्वयं आफै नै हो। स्वयं आफैलाई भन्दा ज्ञान कसैलाई थाहा नै हुँदैन। यो हाम्रो शरीर त यस्तो चिज हो जुन संसारका अरू डक्टरहरूले त सामान्य रूपमा उसको लक्षण हेरेर थाहा पाउने हो। तपाईँ हामीले त प्रत्येक सेन्समा प्रत्येक दिनको प्रत्येक उसको हाम्रो शरीरले कुन चिज खाँदाखेरि के गरिरहेको छ, कुन चिज गर्दाखेरि के गरिरहेको छ, तपाईँ एकदम नजिकबाट निहालिरहनु भएको छ। त्यसैले संसारको सबैभन्दा ठुलो डक्टर आफ्नो शरीरको लागि आफै आफै हो। त्यसैले तपाईँले निरन्तर रूपमा अभ्यास गरिरहनु भयो, निरन्तर रूपमा त्यो जुन भोजन गर्नुहुन्छ त्यसलाई सन्तुलित भोजन गर्नुभयो, कुन चिज खाँदा कति छ, कति मात्रामा खाने, कसरी खाने, त्यो कुरा तपाईँहरूलाई ज्ञान दिइरहने कुरा होइन क्या। तर यी कुराहरू हाम्रो घर आँगनमा, घर परिवारमा सिकाइनु पर्छ, तर नसिकाइएको हुनाले यी कुराहरू बताइएको तपाईँलाई थाहा छ, थाहा नभएको होइन। तर जब तपाईँहरूलाई यी कुराहरू प्रत्येक दिन आफू अपडेट हुन थाल्नुहुन्छ, आफू व्यायाम गर्न थाल्नुहुन्छ, आफू एक्सर्साइज गर्न थाल्नुहुन्छ, तपाईँ फुर्तिलो हुनुहुन्छ। अनि त्यही जब फुर्तिलो हुन थाल्नुहुन्छ, सन्तुलित आहार व्यवहार गर्न थाल्नुहुन्छ, तपाईँ सन्तुलित आहार व्यवहार थाल्नुहुन्छ, तपाईँ स्वाभाविक ढङ्गले तपाईँमा कन्फिडेन्ट जागेर आउँछ, आत्मविश्वास जागेर आउँछ। आत्मविश्वास जगाउने एउटा अर्को महत्त्वपूर्ण कुरा भनेको शारीरिक रूपमा तपाईँ तन्दुरुस्त हुनु पर्यो, तपाईँले खानेकुराहरू पनि सन्तुलित आहारको रूपमा ग्रहण गर्नु पर्यो। त्यसपछि पाँचौँ नम्बरमा भनेको सकारात्मक आत्मसंवाद। सकारात्मक आत्मसंवाद भनेको कस्तो भन्दाखेरि प्रत्येक मान्छे हामी कुनै न कुनै मान्छे अरूसँग त कुरा गरिरहेका नै हुन्छौँ, तर आफैले आफैसँग कुरा गरिरहेका हुँदैन। यो भनेको अलिकति आध्यात्मिक कुरासँग पनि जोडौँ अथवा हामीले वैज्ञानिक कुरासँग पनि जोडौँ। तपाईँलाई यदि सकारात्मक तरिकाले आफूलाई आत्मसंवाद गर्नु छ भने एउटा ऐनाको अगाडि गएर टक्क आफू उभिनुहोस् र आफूलाई आफैलाई भन्न थाल्नुहोस्। तपाईँलाई जे जे भन्न मन लाग्छ, आफ्नो अनुहारलाई हेरेर, आफ्नो पर्छाइँहरूलाई हेरेर, आफ्नो त्यो दृश्यलाई हेरेर तपाईँ जे जे भन्न मन लाग्छ नि त्यो भन्न थाल्नुहोस्, तर सकारात्मक तरिकाले भन्नुहोस्। तपाईँ भन्नुहोस्, तपाईँ आफ्नो नाम लिएर, अथवा मैले भने मानौ मेरो नाम इमान छ, इमान त दुनियाँमा जे पनि गर्न सक्छस्, दुनियाँ हल्लाउन सक्छस्, तर उठ, तर जाग, कुलतमा नफस, फसेको भए उठ, यदि फस्दै नफसेको भए ती मान्छेहरूको छेउछाउमा त नजा, तँसँग भएको क्षमता दुनियाँको अरू कसैसँग छैन भनेर आफैले आफैलाई तपाईँ भन्न थाल्नुहुन्छ भने तपाईँमा यसरी नै आत्मविश्वास जागेर आउँछ, यसरी नै ऊर्जा जागेर आउँछ। त्यो ऊर्जाले तपाईँलाई दुनियाँ हल्लाउन सक्ने एउटा क्षमता दिन्छ, दुनियाँलाई चेतना दिन सक्ने एउटा क्षमता दिन्छ। त्यसैले तपाईँले सकारात्मक तरिकाले आत्मसंवाद गर्नुपर्छ, आफैले आफैसँग जब कुरा गर्न थाल्नुपर्छ, आफैले आफैसँग प्रश्न गर्न थाल्नुपर्छ। यदि कुनै काम भएन भने यो किन भएन भनेर अरूसँग होइन कि तपाईँले आफै आफैसँग भन्न थाल्नुहुन्छ। यसको लागि म के के गर्न सक्छु भनेर तपाईँ छलफल गर्न थाल्नुहुन्छ। जब तपाईँ आफ्नो दिमागमा छलफल गर्न थाल्नुहुन्छ, क्वेसन गर्न थाल्नुहुन्छ, तपाईँको स्वाभाविक ढङ्गले अन्तरात्माबाट त्यसका उत्तरहरू आउन थाल्छन्। जब तपाईँको आत्माबाट, अन्तरात्माबाट ती उत्तरहरू आउन थाल्छन् नि, स्वाभाविक ढङ्गले तपाईँको आत्मविश्वास त्यसै बढेर जान्छ, कन्फिडेन्ट त्यसै बढेर जान्छ, कसैले रोकेर रोक्नै सक्दैन। त्यसैले अब हामी अर्कोमा जाउँ, छैटौँ नम्बरमा जाउँ, आत्मविश्वास बढाउन सक्ने निकै प्रभावकारी उपाय भनेको यो छैटौँ नम्बर भनेको नाइ भन्न सिक्नुहोस् है, नाइ भन्न सिक्नुहोस्। कुनै पनि कुरा हामी आफ्ना साथीभाइहरूसँग, छरछिमेकहरूसँग, जो जोसँग लागिरहेका छौँ, जुन जुन हामी अब गलत कार्यहरू गरिरहेका हुन्छौँ अथवा कुलतमा फसिरहेका हुन्छौँ, त्यो नाइ नभन्न सक्नुको परिणाम हो। कुन कुरा ठिक हो, कुन कुरा गलत हो हामीलाई थाहा छ, तर कहिलेकाहीँ आफ्नो साथीभाइकोसँग लागेर, छरछिमेकहरूसँग लागेर, आफ्ना त्यो सर्कलका साथीभाइहरूसँग लागेर अथवा जुन ठाउँमा काम गरिरहेका छौँ, परिवेशमा काम गरिरहेका छौँ, ती मान्छेहरूले भनेको कुरालाई नाइ भन्न नसकेर हामी फसिरहेका हुन्छौँ। तपाईँ जब नाइ भन्न थाल्नुहुन्छ नि, तपाईँको पहिचान बदलिन थाल्छ। आज त्यो साथीले दुःख मान्ला अथवा त्यो के अरे स्टाफहरूले दुःख मान्ला, अरूले दुःख मान्छन्, तर तपाईँ फरक हुन थाल्नुहुन्छ। तपाईँका लागि जे कुरा ठिक छ तपाईँ त्यो गर्न थाल्नुहुन्छ। तपाईँका लागि जे कुरा ठिक छैन त्यसको लागि नाइ भन्न थाल्नुपर्छ। तपाईँहरूले सबैभन्दा पहिला यदि आफ्नो आत्मविश्वासलाई अझ एकदम उच्चका साथ आत्मविश्वासलाई बढाउन यदि चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुपर्छ, गलत कुरालाई म नाइ, म गर्दैन भन्न सक्नुपर्छ। आफूले गर्दा कुन काम गर्दाखेरि ठिक हो, कुन काम गर्दाखेरि गलत हो भन्ने कुरा तपाईँले पहिचान गर्न सक्नुहुन्छ। जब तपाईँ पहिचान गर्न थाल्नुहुन्छ, त्यसलाई अस्वीकार गर्न थाल्नुहुन्छ, तपाईँ अस्वीकार तपाईँको एउटा छुट्टै पहिचान हुन्छ। त तपाईँको जब छुट्टै पहिचान हुन थाल्छ नि, त्यस पछाडि तपाईँमा स्वाभाविक ढङ्गले आत्मविश्वास अगाडि बढेर आउनेछ। अब हामी अन्तिम र लास्ट नम्बरमा जाउँ, सातौँ नम्बरमा सानो सफलताको उत्सव मनाउन थाल्नुहोस्। तपाईँले आफ्नो प्रत्येक मान्छेले आफ्नो जीवनमा केही न केही प्राप्त गरिरहेको नै हुन्छ, प्राप्त नगर्ने मान्छे नै हुँदैन। तर हामीले त्यो कुरालाई बुझेका हुँदैनौँ, त्यो कुरालाई जानेका हुँदैनौँ, त्यो कुरालाई हामीले नजिकबाट निहालिरहेका हुँदैनौँ अथवा त्यो हामीले यो त उपलब्धिको रूपमा मानिरहेका हुँदैनौँ। प्रत्येक कुरा प्रत्येक दिन प्रत्येक क्षणमा उपलब्धिहरू हासिल भइरहेका हुन्छन्। हिजोभन्दा आज, आजभन्दा भोलि प्रत्येक दिन हासिल भइरहेका हुन्छन्। तपाईँले आफ्नो एउटा लक्ष्य ठुलो लग्नु भएको छ, त्यसमा निरन्तर अभ्यास गरिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ, सिकाइ गरिरहनु भएको छ, तपाईँले केही न केही त सिकिरहनु भएको छ नि। यदि त्यो कुरा सिकेको कुरा तपाईँले आत्मबोधका साथ ओहो मैले हिजोभन्दा आज सिकेँ है भन्नुहुन्छ भने तपाईँ उत्सव मनाउन थाल्नुहोस्। आहा मैले त सिकेँ नि, होइन, हिजोभन्दा आज म पर्फेक्ट बन्दै गएको छु नि, हिजोभन्दा म आज अलिकति जागृत भएको छु नि, तपाईँसँग ऊर्जा अझ प्राप्त भएको छ नि। जब त्यसरी तपाईँ आफूलाई हेर्न थाल्नुहुन्छ, त्यसलाई उत्सवको रूपमा मनाउनुहोस् अथवा त्यसलाई सेलिब्रेसन गर्नुहोस् क्या, भन्नुहोस् म बन्दैछु, म उठ्दैछु, म जाग्दैछु, म जागिसकेँ, अब म लागिरहेको छु, एक न एक दिन लागिरहेको छु, म हारेको छैन, म बरु थाकेको हुन सक्छु भनेर आफैले आफैलाई भन्न थाल्नुहोस् र त्यो प्राप्त भएको चिजमा खुसी मनाउन थाल्नुहोस्। जब तपाईँ खुसी मनाउन थाल्नुहुन्छ नि, तपाईँले धेरै कुरा एचिभ गरिरहनु भएको हुन्छ र त्यो उत्सवले, त्यो सफलताको सानसाना ती सफलताहरूले तपाईँलाई यस्तो आत्मविश्वास बढाइदिन्छ, तपाईँ त साँच्चीकै यो समाजको एउटा स्ट्रङ म्यान, स्ट्रङ पर्सन बनेर तपाईँ उभिन सक्नुभएको हुन्छ, तपाईँको पहिचान अझ फरक भएको हुन्छ। यी तपाईँहरूले सातवटा यी नियमहरूलाई, विशेष गरेर नियम भनौँ अथवा यी बुँदाहरू भनौँ अथवा जे भनौँ, यी सातवटा यी टपिक्सहरूलाई अथवा यी बुँदाहरूलाई तपाईँले आफ्नो जीवनमा अवलम्बन गर्न सक्नुभयो भने तपाईँको आत्मविश्वास पूर्ण रूपमा आत्मविश्वास बढेर जानेछ। र जब तपाईँको आत्मविश्वास बढ्नेछ, तपाईँ अरूको अगाडिपट्टि देखिँदा हिजोको भन्दा आज फरक हुनुहुनेछ, फरक ढङ्गले तपाईँ प्रस्तुति हुनेछ, तपाईँको फरक ढङ्गको बुझाइ हुनेछ, तपाईँको आत्मबल अझ उच्च भएर जानेछ। र यस्ता यस्ता भिडियोहरू म तपाईँहरूलाई फेरि पनि अर्को टपिक्स ल्याएर उपस्थित हुनेछु। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनहरूमा म यस्तै जीवन उपयोगी भिडियोहरू ल्याएर आउनेछु। र यदि तपाईँको साथीहरूलाई पनि आत्मविश्वास अलिक कम भएका साथीहरू कोही हुनुहुन्छ भने तपाईँले आफ्ना साथीभाइहरूलाई यो भिडियो अवश्य नै सेयर गर्नुहोस् र भन्नुहोस्। यदि तपाईँमा आजको यो भिडियोले केही छाप परेको छ र यदि तपाईँमा केही ऊर्जा जाग्नको लागि एउटा तलबाट केही आइरहेको छ अथवा तपाईँमा भित्र पनि ओहो म त गर्न सक्छु नि, म आफ्नो आत्मविश्वास बढाउन सक्छु र म यो संसारमा केही गर्न सक्छु भन्ने तपाईँमा आइरहेको छ भने तपाईँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, म आत्मविश्वास बढाएर छोड्नेछु भनेर लेख्नुहोस्। र अर्को भिडियोमा हामी फेरि पुनः तपाईँसँग भेट्ने नै छु। तबसम्म तपाईँले यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार, सबैको जय होस्।